नेपाली कंग्रेसका महामन्त्री गगनकुमार थापाले काम नलाग्ने दर्जनौं कानूनहरू खारेज गर्न आवश्यक रहेको बताउनु भएको छ। कंग्रेसको केन्द्रीय आपूर्ति तथा उपभोक्ता विभागले मंगलबार काठमाडौँमा आयोजना गरेको आर्थिक वर्ष 2082-83 को बजेटले उपभोक्ता बजार आपूर्ति श्रृङ्खलामा पार्ने प्रभाव विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले कंग्रेस र एमाले सँगै भएको बेलामा रोकिएर बसेका 90को दशकमा गरिएका आर्थिक सुधारका कामहरूलाई अगाडि बढाउनु पर्ने बताउनु भएको हो। उहाँले आर्थिक सुधारका कामहरूका विषयमा केही दिन अघि मात्रै प्रधानमन्त्री केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवासँग छलफल गरेको समेत जानकारी दिनुभयो। महामन्त्री थापाले कानूनमा सुधार गर्ने कुराहरू अगाडि बढाएको बताउँदै दोस्रो चरणको काम केही दिनमा सुरु गर्ने जिकिर समेत गर्नुभयो। उहाँले काम नलाग्ने दर्जनौं नियम र कार्यविधिहरूलाई खारेज गरी नयाँ कुराहरू थपेर संरचनालाई ठिक ठाउँमा लानुपर्नेमा जोड दिनुभयो। उहाँले कंग्रेस र एमाले मिलेर सरकार चलाउँदै गर्दा त्यसको लाभ आम नागरिकले पाउनुपर्ने बताउँदै तब मात्रै यसको अर्थ हुने जिकिर गर्नुभयो।